ल आजको क्लासको समय अब भने सुरुवात भइसकेको छ। ल सबै साथीहरूले क्लासलाई सबैजना लाइक गरिदिनुहोस्, सबैले सेयर गरिदिनुहोस्, सबैले कमेन्ट गरिदिनुहोस्। मैले यही आग्रह गर्दै क्लासलाई अगाडि बढाएँ। ल अब भने सुरु गरौँ है त। ल सुरु गरौँ, सबैजना साथीहरूले सक्रिय सहभागिता जनाऊ। एक नम्बरले के भनेको छ भने पूर्व बाल्यावस्थालाई शिक्षाविदहरूले के नामाकरण गरेका छन् अथवा के नामले नामाकरण गरेका छन् भनेर भनेको छ। ल उमेर रहेको छ पूर्व बाल्यावस्था है त। पूर्व बाल्यावस्थालाई चाहिँ शिक्षाविदहरूले के भनेका छन् भनेर भनेको छ। यो 2 देखि 6 वर्षको समय अवधिलाई चाहिँ शिक्षाविदहरूले के नामाकरण गरेका छन् भनेर भनेको छ। समस्याको उमेर, खेलाउनाको उमेर, पूर्व विद्यालयको उमेर अनि नकारात्मक उमेर भनेर भन्यो अप्सनले। ल लेखौँ त, सबैजनाले लेखौँ। शिक्षाविदहरूले एकदम सजिलो छ। शिक्षाविदहरूले ठ्याक्कै प्रयोग गरेको एउटै नाम छ, त्यो हो पूर्व विद्यालयको उमेर है त। शिक्षाविदहरूले अब आमा बाबुहरूले समस्या, खेलौना, नकारात्मक उमेर भनेर भनेका छन् आमा बाबुले द्वारा प्रयोग गर्ने नामले चाहिँ। अब अन्य मनोवैज्ञानिकहरूले फेरि छुट्टै यो पूर्व बाल समूह, अन्वेषण, प्रश्न गर्ने, अनुकरण गर्ने, सृजनात्मकताको सुरुवातको उमेर लगायतका कुराहरू फेरि मनोवैज्ञानिकहरूले गरेका छन्। ल एक नम्बर प्रश्नको सही आन्सर सी नम्बर। ल सी लेख्ने जति सबै साथीहरूको मिल्यो है त, ठिक छ। ल हेरौँ त दुई नम्बरलाई। मास्लोको आवश्यकताको सिद्धान्त अनुसार पहिलो आवश्यकता के भनेर भनेको छ। ल मास्लोको आवश्यकताको सिद्धान्त, मास्लोले आवश्यकतासँग सम्बन्धित सिद्धान्तहरू प्रतिपादन गरेका छन्, त्यसमध्येको पहिलो कुन हो भनेर भनेको छ यसले। ल पहिलो कुन हो भनेर भनेको छ। शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, आत्मसम्मान अनि आत्मप्रकटीकरण। ल अब यो मास्लोको अनुसार चाहिँ मानिसको आवश्यकता शरीरबाट सुरु हुन्छ, खानाबाट, खाना लगाउने कुराहरूबाट, सामान्य कुराबाट सुरु हुँदै अनि यो चाहिँ मान्छे एकदम उच्च लेभलको मान्छे बन्न अथवा भगवान बन्ने बाटोतिर अगाडि बढ्छ अरे क्या। अब यसमा चाहिँ पहिलो आवश्यकता भनेर भनेको छ। लु त पहिलो आवश्यकता के हो सबैले लेख्नु त साथीहरू, ठिक छ। पहिलो आवश्यकता भनेको शारीरिक आवश्यकता हो, अनि सुरक्षासँग सम्बन्धित आवश्यकता छ, त्यसपछि स्नेहको कुरा छ, त्यसपछि यो आत्मसम्मान चाहिन्छ, आत्मसम्मान सँगसँगै आत्मप्रकटीकरण अथवा आत्मयथार्थीकरण, उसले आफूलाई बुझ्न चाहन्छ, आफूभित्रको वास्तविकता पत्ता लगाउनेतिर लाग्छ है त, आत्मप्रकटीकरणसम्म पुग्छ भनेर भनेको छ। जसमा पाँचवटा चरणहरू, पाँचवटा आवश्यकताहरू भनेर चाहिँ मास्लोले औँल्याएका छन् है त। ल 3 नम्बर हेरौँ त अब भने तलको मध्ये कुन विधि, तल दिएका शिक्षण विधिहरूमध्ये कुन विधि चाहिँ शिक्षक केन्द्रित विधिमा पर्दैन भनेर भनेको छ। ल हेरौँ, परियोजना, व्याख्यान, आगमन, निगमन। ल अब यसले के भनेको छ भने शिक्षक केन्द्रित विधिमा, ल अब आगमन, निगमन, व्याख्यान यी सबै विधि चाहिँ शिक्षक केन्द्रितमा पर्छन्, परियोजना विधि पर्दैन है त। नपर्ने विधि परियोजना, परियोजना विधि चाहिँ यो शिक्षक केन्द्रित विधिमा पर्दैन। ल अरू पर्ने भयो। ल अब बहुकक्षा बहुस्तरको कार्यक्रम कुन जिल्लाबाट सुरु भएको हो भनेर भनेको छ। सिन्धुपाल्चोक, रामेछाप, सुर्खेत अनि कैलाली। ल यो बहुकक्षा बहुस्तर शिक्षण कुन जिल्लाबाट सुरुवात भएको हो भनेर भनेको छ। सिन्धुपाल्चोक, रामेछाप, सुर्खेत अनि कैलाली। ल ठिक छ, सिन्धुपाल्चोक है त सही आन्सर यसको। सिन्धुपाल्चोकबाट सुरुवात भएको हो यो बहुकक्षा बहुस्तर शिक्षण। ल अब भने 5 नम्बरलाई हेरौँ। 5 नम्बरले के भन्छ भने कार्यपरक सिकाइ सिद्धान्तमा पुनर्बलको सम्बन्ध केसँग रहेको हुन्छ भनेर भनेको छ। ल पुनर्बलको सम्बन्ध अब केसँग रहेको हुन्छ त? प्रतिक्रिया, सम्बलन, उद्दीपक र व्यवहार। ल ठिक छ। अब यो पुनर्बलको सम्बन्ध भनेको चाहिँ प्रतिक्रियासँग रहन्छ है त। प्रतिक्रिया, अब त्यो सिकारुले प्रतिक्रिया गरेपछि मात्र उसले पुनर्बल पाउने खालको सिस्टम छ कि यसमा, यो सिकाइ सिद्धान्तमा। ल 5 नम्बरको यही आन्सर रहेको थियो। 5 नम्बर पछाडि 6 नम्बर हेरौँ। ल 6 नम्बरले के भन्छ भने स्थानीय पाठ्यक्रम निर्माणको पहिलो चरण भनेर भनेको छ। ल स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू मध्येको पहिलो चरण कुन हो भनेर भन्यो, उद्देश्यको निर्धारण, आवश्यकताको पहिचान, समस्याको चयन, विषयवस्तुको चयन भनेर भन्छ। सबैको आन्सर बी नै छ, बी भन्दा आवश्यकताको पहिचान नै है त। ल 7 नम्बर, मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासका चरणहरूलाई कति चरणमा विभाजन गरिएको छ भनेर भनेको छ। ल यो हर्लकले चाहिँ मानव विकासका चरणहरू, हर्लकका अनुसार मानव विकासका चरणहरू भनेर चाहिँ कति चरणमा विभाजन गरेका छन् त? 5 चरण, 6 चरण, 7 चरण अनि 10 चरण भनेर भनेको छ। ल अब मनोवैज्ञानिक हर्लकले चाहिँ मानव विकासलाई कति चरणमा बाँडेका छन्? अब यही हो, हामीले गर्भस्थ अवस्था जुन गर्भधानदेखि जन्मसम्मको समय, त्यसपछि नवजात शिशु अवस्थाबाट सुरु भएर वृद्ध अवस्थासम्मको समय कतिवटा हो त जम्मा? उनले कतिवटा चरणमा बाँडेका छन् त? ल 10 चरण है, 10 चरण, 10 चरणमा चाहिँ राखेका छन् है त, उनले बाँडेका छन् है त, यी चरणबद्ध गरेका छन् मनोवैज्ञानिक हर्लकले। ल ठिक छ, सही आन्सर 10 नम्बर रहेको छ 7 नम्बरको। 7 नम्बर पछाडि हामी 8 नम्बरमा आउँ। ल 8औं प्रश्नले के भन्छ भने संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएको मध्ये कुन हो भनेर भनेको छ। ल संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित विषय देखाएको मध्ये कुन हो भनेर भन्यो। प्राणीको मानसिक विकासको पक्षमा आधारित भनेर भनेको छ। अनि एसआर नामबाट प्रचलित भनेर भन्छ। अनि शिक्षक केन्द्रित सिकाइ, त्यस पछाडि उत्तेजना र पुनर्बलको महत्त्वपूर्ण पक्ष भनेर भनेको छ। ल यो संज्ञानवादीहरू हेरौँ है। अब हामीले अधिकांश चाहिँ व्यवहारवादीहरूकै पढ्छौँ, व्यवहारवादीहरूकै कुरा पढिरहेको हाम्रो सिकाइ सिद्धान्तमा। र संज्ञानवादमा चाहिँ यही हो, प्राणीको मानसिक पक्षको आधार, विकासको पक्षको आधारमा है यो सिकाइको कुराहरू जोडिएको छ है यससँग। के लेख्नुभयो? सी लेख्नुभयो। ल ए है त सही आन्सर। अरू यी सबै अब यो एसआरवाला, शिक्षक केन्द्रितवाला, पुनर्बल, उत्तेजना पुनर्बलका कुराहरू सबै कुराहरू केसँग सम्बन्धित छन् त? व्यवहारवादसँग सम्बन्धित छन् है त। ल साथीहरू ठिक छ, मिल्यो होइन? मिल्यो, धेरैजनाको मिल्यो। ल 9 नम्बरलाई हेरौँ। अब 9 पनि सबैले मिलाउनुहुन्छ। ल सबै यति जतिजना साथीहरू हुनुहुन्छ यहाँ हुने जति सबैले एकपल्ट कमेन्ट ठोकौँ त सबैजनाले गुटुङटुङ लगाएर। पाठ्यक्रमका पिता भनेर भनेको छ। हिजो अस्तिको एउटा क्वेसनमा पाठ्यक्रम शब्दको सुरुवातकर्ता भनेर आएको थियो। ल सुरुवातकर्ता पनि थाहा पाइसक्नु भएको छ, अब पिता पनि थाहा पाइसक्नु भएको छ। ल को हो त? लेखौँ, सबैजनाले लेखौँ। अनि यही उपलक्ष्यमा एकपल्ट सबै साथीहरूले क्लासलाई लाइक गरौँ, सबैले सेयर गरौँ अनि कमेन्ट पनि गरौँ त साथीहरू, सेयर गर्नुहोस् त सबैजनाले। ल पिता, पाठ्यक्रमका पिता भनेको छ राल्फ डब्लु टाइलर भइहाल्यो। अनि यो पाठ्यक्रम शब्द सर्वप्रथम करिकुलम शब्द प्रयोग गर्ने मान्छे चाहिँ बबिट है त। ल 9 नम्बर, 9 पछाडि 10मा आउँ। ल अब 10ले चाहिँ के भनेको छ भने तलको मध्ये जन्मजात प्रेरक कुन हो भनेर भन्छ। जन्मदै लिएर आएको प्रेरक, उत्सुकता, सहयोग, सहानुभूति, पीडा। ल यसमा झुक्किनुहुन्न, झुक्किनु भयो भने मात्रै बिगार्नुहुन्छ साथीहरूले। यो जन्मिँदै लिएर आएको भनेर भनेको छ, जन्मजात प्रेरक कुन हो त? यो लिएर आएको, जन्मजातै लिएर आएको भनेको पीडा, त्यही भएर यसले छोड्दैन क्या, यसले जीवनभरि छोड्नेवाला छैन है। अब भने हामी कम्प्युटरको क्वेसनहरूमा आउँ। What is the purpose of antivirus software भनेर भनेको छ। To create strong passwords, to prevent physical theft, to detect and remove malware from a computer, to secure network connection भनेर भनेको छ। ल एन्टिभाइरसको पर्पज के हो भनेर भनेको छ यसले, भाइरसलाई हटाउन होइन, ल डिटेक्ट गर्न, रिमुभ गर्न। ल जटिलको कुरा अब एक दुई दिन पछाडिको सेटबाट हामी जटिलमा आइपुग्दैछौँ है त, पिर नगर्नुहोस्, सजिलोदेखि जटिलसम्म हामी पुग्छौँ। ल तल दिएका मध्ये कुन माध्यमबाट विद्यार्थीको हाजिरी गर्न बहुवैकल्पिक प्रश्न मार्फत यथाशीघ्र प्राप्ताङ्क गणना गर्न सकिन्छ भनेर भनेको छ यसले। विद्यार्थीको हाजिरी गर्न अब यहाँ दुई तिनवटा काम, दुईटा कामको कुरा गर्यो। विद्यार्थीको हाजिरी गर्न वैकल्पिक प्रश्नहरू मार्फत यथाशीघ्र प्राप्ताङ्क गणना गर्न सकिन्छ भनेर छ। युट्युब, फेसबुक मेसेन्जर, स्प्रेडसिट अनि गुगल फर्म।
विद्यार्थीको हाजिरी गर्न तलको कुन माध्यमबाट विद्यार्थीको हाजिरी गर्न बहुवैकल्पिक प्रश्नहरू मार्फत यथाशीघ्र प्राप्ताङ्कहरू गणना गर्न सकिन्छ भनेर भनेको छ यसले। युट्युब, फेसबुक मेसेन्जर, स्प्रेडसिट अनि गुगल फर्म भनेर भनेको छ। ल सजिलो माध्यम गुगल फर्म। ल डी रहेको थियो 12, 12 पछाडि हामी 13मा आउँ। साइबर अपराधको क्षेत्रमा फार्मिङले केलाई जनाउँछ भनेर भनेको छ। यो फार्मिङ भन्नेले केलाई जनाउँछ भन्यो, अनलाइन गेममा भर्चुअल बाली नानीको विकास गर्ने काम, सूचना जानकारी चोरीका लागि प्रयोगकर्तालाई नक्कली वेबसाइटतिर केन्द्रित गर्ने काम, एक प्रकारको फिसिङ अट्याक, अनलाइन फार्मेसी सुरक्षा भनेर भनेको छ। ल साइबर क्षेत्रमा यो फार्मिङ शब्दले चाहिँ केलाई बुझाउँछ भनेर भन्यो, यसले निर्देशित गर्ने काम गर्छ, गर्ने कामलाई चाहिँ यो फार्मिङ भनेर बुझिन्छ है त साइबर अपराधको क्षेत्रमा। बी नम्बर, सबैको आन्सर बी आयो। ल सी पनि आएछ, बी पनि आएछ, अरू त केही खासै केही आएको छैन। What is the function of utility software on a computer भनेको छ। ल यो युटिलिटी सफ्टवेयरको फङ्सन चाहिँ के हो त? To create document and presentation, to enhance the performance and the many system resource, to connect to the internet, to play multimedia file भनेर भनेको छ। ल यो युटिलिटी सफ्टवेयरको काम चाहिँ के हुन्छ भनेर भनेको छ यसले। ल अब यो enhance the performance and manage system research भनेर भनेको छ, यो युटिलिटी सफ्टवेयरको काम है त। अब भने 16 नम्बरमा which of the following is the better way to secure document file भनेर भनेको छ। ल यो डकुमेन्ट सेक्योर गर्ने बेटर वे चाहिँ कुन हो त? डकुमेन्टहरूलाई सेक्योर गर्ने बेटर वे कुन हो भनेर भनेको छ। Store in a pen drive or SSD, store in hard disk, buying the cloud storage, none of above भनेर भनेको छ। ल which of the following is better way to secure document file, document फाइललाई चाहिँ एकदम सेक्योर गर्न चाहिँ कुन तरिका, कुन बाटो चाहिँ सजिलो हुन्छ भनेर भनेको छ। ल यसमा के गर्न सक्यो भने by using the cloud storage है त, by using a cloud storage. ल नेपालको पहिलो कानुनी दस्तावेज शिक्षाको इश्तिहारमा कति दफा थिए भनेर भनेको छ। ल शिक्षाको इश्तिहारमा चाहिँ कति दफा थिए भनेर भनेको छ। पहिलो नेपालको कानुनी दस्तावेज है त। शिक्षा सम्बन्धी पहिलो नेपालको कानुनी शिक्षाको दस्तावेज चाहिँ नेपालको इश्तिहार, शिक्षाको इश्तिहार भनेर रहेको थियो। यो शिक्षाको इश्तिहारमा कति दफा हो भनेर भनेको छ। के भन्छ ल रहेका दफा 32, 42, 52 अनि 45, 32, 42, 52, 45 भनेर भनेको छ। 42वटा दफा है त। 16को बी रहेको थियो। 16 पछाडि हामी 17मा। छिटो परिपक्व विशेषता, परिपक्वताको विशेषता तलको मध्ये कुन हो भनेर भनेको छ। ल यो छिटो छिटो परिपक्वता हुनेको विशेषता कुन हो भनेर भनेको छ। लामा हातखुट्टा छोटो शरीर, छोटो हातखुट्टाहरू छोटो शरीर, छोटा हात लामो शरीर र छोटा खुट्टाहरू र लामो हात ठुला शरीर र लामा खुट्टाहरू भनेर भनेको छ। ल एकपल्ट हेर्नुहोस् त यो परिपक्वताको बारेमा साथीहरूले परिपक्वतालाई बुझ्नु भएको छ अवश्य पनि। ल के हो त यो? यो छिटो परिपक्वतामा चाहिँ के हुन्छ भने हात र खुट्टाहरू छोटा हुने र शरीर चाहिँ लामो हुने, ठुलो हुने शरीर। ल 17 थियो, 17 पछाडि हामी 18मा आउँ। मास्लोको आवश्यकताको सिद्धान्त अनुसार शारीरिक आवश्यकताहरू प्रथम श्रेणीमा पर्छन् भने अन्तिम आवश्यकताको रूपमा तलको मध्ये कुन पर्छन् भनेको चाहिँ आत्मसम्मान, आत्मसाक्षात्तीकरण, प्रेम, सुरक्षाको आवश्यकता। ल अगाडि पनि थियो यो आवश्यकता, मास्लोको आवश्यकताको पहिलो सिद्धान्त। ल प्रथम श्रेणी यही हो। अब हामीलाई के भनेको छ भने अन्तिम आवश्यकता भनेर भनेको छ। ल आत्मसाक्षात्तीकरण अन्तिम आवश्यकता, पाँचौँ नम्बरको आवश्यकता, अन्तिम आवश्यकता है त यो। ल 18 थियो, 18 पछाडि 19लाई हेरौँ। सिकाइमा समस्या समाधानको विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले सर्वप्रथम गरे हो भनेर भनेको छ। ल सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले सर्वप्रथम गरेको हो भनेर भनेको छ।
प्रयत्न र भुल, शास्त्रीय सम्बन्ध, अन्तर्दृष्टि अनि कार्यपरक। यो समस्या समाधान विधिको प्रयोग गर्ने भनेको चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्त है त। ल 19 सँगै हामी 20 नम्बरमा हौ। बान्डुराको आत्मिकरण सिकाइ सिद्धान्तको मुख्य मान्यता तलको मध्ये कुन होइन भनेको छ। ल यो बान्डुराको जुन सामाजिक सिकाइ सिद्धान्त रहेको छ अल्बर्ट बान्डुराको, यो सिकाइ सिद्धान्तको मुख्य मान्यता तलको मध्ये कुन होइन भनेर भनेको छ है। यसले चाहिँ कुन होइन भनेर भनेको छ। मानिसले विविध सामाजिक व्यवहारको आधारमा सिकाइ हुन्छ। व्यक्तिको विगतको व्यवहारले भविष्यको व्यवहारको निर्धारण गर्छ। व्यवहारलाई क्रियाशील बनाउन पुनर्बलको महत्त्वपूर्ण भूमिका रहन्छ अनि सिकाइको सम्पूर्ण पक्ष प्रत्यक्षीकरणको आधारमा हुन्छ भनेर भनेको छ। ल कुन चाहिँ मान्यता होइन त यसमा? अल्बर्ट बान्डुराको जुन सामाजिक सिकाइ सिद्धान्त अथवा अनुकरणात्मक सिद्धान्तको मुख्य मान्यतामा कुन पर्दैन भनेर भनेको छ। ल अब यो चाहिँ अल्बर्ट बान्डुराको चाहिँ यो सामाजिक सिकाइ सिद्धान्त नामै सामाजिक सिकाइ सिद्धान्त रहेको छ साथीहरू। यसमा चाहिँ अब सामाजिक व्यवहारको आधारमा सिकाइ हुने होइन, भविष्यको निर्धारणको कुराहरू भयो, त्यसो पुनर्बलको कुरा पनि छ। यो प्रत्यक्षीकरणको कुरा चाहिँ यो बान्डुराको सिकाइ सिद्धान्तमा छैन है त। ल डी प्रत्यक्षीकरणको कुराहरू कुन सिकाइ सिद्धान्तमा हो त? ल यो संज्ञानवादहरूमा चाहिँ हो है, यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तहरूमा यो प्रत्यक्षीकरणको कुराहरू रहेको छ। ल 20 पछाडि हामी 21 नम्बरमा हौँ। सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी तीन तहमा प्रस्तुत गर्ने पाठ्यक्रमविद को हुन् भनेर भनेको छ। पाठ्यक्रमलाई चाहिँ को उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी यो तीन खण्डमा चाहिँ टुक्राउने व्यक्ति को हुन् भनेर भनेको छ। टाबा, डिके व्हीलर, टाइलर अनि किर। ल लेखौँ त, यो पाठ्यक्रमका उद्देश्यलाई चाहिँ लक्ष्य, ध्येय, उद्देश्य तिनटामा वर्गीकरण गर्ने मान्छे को हुन् भनेर भनेको छ। तपाईँले कमेन्ट फिल्टरै गर्यो। ल ठिक छ, डी नम्बर 21 को के डी नम्बर हो केसी? ल व्हीलर हो। ल हिल टाबा, व्हीलर अनि टाइलर, त्यसपछि किर भनेर भनेको छ अप्सनले। ल लेखौँ फटाफट, सबैले लेखौँ, लाइक सेयर कमेन्ट सबैजनाले गर्न नभुलौँ साथीहरू। ल ठिक छ, टाइलर हो होइन। ल यो व्हीलर है त, डिके व्हीलर। लक्ष्य, ध्येय, उद्देश्य तिन तहमा, यो उद्देश्यलाई चाहिँ तिन तहमा वर्गीकरण गर्ने मान्छे उनी रहेका छन्। ल 21 नम्बर रहेको छ। 21 पछाडि हामी 22 मा हौँ। शिक्षकको साथी मित्र भनेर केलाई चिनिन्छ भनेर भनेको छ। ल अब हेरौँ, पाठ्यक्रम, पाठ्यपुस्तक, निर्देशिका, सन्दर्भ सामग्री भनेर भनेको छ। ल के हुन्छ त शिक्षकको साथी भनेर चाहिँ? ल है साथीहरू, ल पढाउनको निम्ति अब साथी चाहियो नि त होइन। त्यो साथी चाहिँ के हो त? ल अब हाम्रो साथी भनेको जिन्दगीमा शिक्षक निर्देशिका हो। धेरै सजिलो हुन्छ है त शिक्षक निर्देशिकाले, निकै सजिलो हुन्छ। ल अब परियोजना विधिको प्रतिपादक को हुन् भनेर भनेको छ। John Dewey, George Polya, Francis Bacon अनि किलप्याट्रिक। यो परियोजना विधि चाहिँ कसको विधि हो त? किलप्याट्रिकको विधि है। परियोजना विधि चाहिँ किलप्याट्रिकको विधि। ल 23को डी रहेको छ। त्यस पछाडि हामी 24मा आउँ। परी किल भनेर चाहिँ साथीहरूले पढ्नु भयो होला, याद गर्नुभयो होला। किल परी भनेर गरे पनि हुन्छ, परी किल भनेर गरे पनि हुन्छ होइन। परीलाई किल गरे। ल 24मा हेरौँ, विद्यार्थीको क्षमता विकास र दिगो सिकाइ गर्न कुन शैक्षिक सामग्री बढी प्रभावकारी हुन्छ भनेर भनेको छ। अब सर्वे सामग्री, दृश्य सामग्री, सर्वे दृश्य सामग्री अनि मुद्रित सामग्री। ल अब हामी 24को सही आन्सरमा आउँ। 24को सही आन्सर हेर्ने, देख्ने, सुन्ने, हेर्ने दुवै खालका सामग्रीहरू बढी प्रभावकारी हुने भए। अब भने 25औं प्रश्न रहेको छ, शैक्षिक सत्रको सुरुदेखि अन्तसम्म चलिरहने मूल्याङ्कन कुन हो भनेर भनेको छ यसले। सुरुदेखि अन्त्यसम्म, स्टार्टिङदेखि लिएर एन्डिङसम्म चलिरहन्छ, सकाउन्जेलसम्म यो प्रक्रिया चलिरहन्छ, त्यो कुन मूल्याङ्कन हो त? ल अब यो निर्माणात्मक भइ नै हाल्यो होइन।
खै त के के लेख्नु भएको छ साथीहरूले? 25 को ए रहेको छ, 25 सँगै 26 मा हो। 26ले के भन्छ भने अनलाइन शिक्षामा सहयोग गर्न शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सामग्री अध्ययन र प्रयोगका लागि सञ्चालित पोर्टल कुन हो भनेर भनेको छ। दूर पोर्टल, शैक्षिक पोर्टल, अनलाइन पोर्टल अनि अनौपचारिक पोर्टल भनेर भनेको छ। शैक्षिक पोर्टल, एजुकेसनल पोर्टल भनेर सञ्चालनमा ल्याएको छ है त। ल अब यो तालिमको मुख्य उद्देश्य भनेर हामीले थुप्रैचोटि थुप्रै खालका फरक खालका अप्सनहरूमा हेरेका छौँ। यो ल यो हेरौँ त। तालिमको मुख्य उद्देश्य भनेको छ बाल मनोविज्ञानको ज्ञान दिनु, शिक्षकलाई शिक्षणको पाठको जानकारी गराउनु, पेसागत ज्ञान दिनु, शिक्षकको पेसामा निरन्तर आधावधि गरी शिक्षकको सक्षमता अभिवृद्धि गर्नु भनेर भनेको छ। ल दक्षता अभिवृद्धि गर्नु के गर्नु भनेर हामीले अघिल्ला अघिल्ला क्वेसनहरूमा पनि हेरेका छौँ तालिमको उद्देश्यको कुरामा। खास गरी अब यही हो तालिमको भनेको पेसालाई चाहिँ निरन्तर पेसामा निरन्तर आधावधि गरी अपडेट गर्दै अनि यो सक्षमतालाई चाहिँ अभिवृद्धि गर्नु है त। 28 नम्बर रहेको छ, नेपालको संविधान अनुसार कसलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेर भनेको छ। प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई, सबै व्यक्तिलाई, हरेक नागरिकलाई। ल नेपालको संविधान अनुसार संविधानको मौलिक हकको सम्मानपूर्वक बाँच्न पाउने हक छ, त्यसमा चाहिँ कसलाई चाहिँ हो त यो सम्मानपूर्वक बाँच्न पाउने हक भनेर भनेको छ। ल प्रत्येक व्यक्तिलाई भनेर भनेको छ है। प्रत्येक व्यक्तिलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेर धारा 16 मा चाहिँ 16 को पहिलो बुँदा उपधारा 1 मा चाहिँ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेर भनेको छ। ल 28 सँगै 29 मा हो। ल अब भने 29 नम्बर हेरौँ त। तलको मध्ये कुन अवस्थामा शिक्षक कर्मचारीलाई पदबाट हटाइने छैन भनेर भनेको छ। ल पदीय दायित्व पुरा नगरेमा, लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा उपस्थिति रहेमा, विद्यालयमा मादक पदार्थ सेवन गरिआएको कुरा प्रमाणित भएमा, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा भन्छ। ल विद्यालयमा लगातार 15 दिन निरन्तर उपस्थित भइरह्यो भने किन हटाउनु होइन? हटाउनु पर्दै पर्दैन नि। यो अरू पदीय दायित्व पुरा गरेन भने सेवनका कुरा प्रमाणित यी अदालतबाट नि अब सजाय पाएमा त अब यस्तो अवस्थामा त हटाउनु परिहाल्यो नि, हट्नु परिहाल्यो नि होइन। ल बी नम्बर रहेको थियो यसको। ल नेपाल सरकारले चाहेमा थप गर्न सकिने विधा भनेको छ। ल अब साथीहरू सरकारले दिने विधाहरूमध्ये चाहिँ चाह्यो सरकारले चाहिँ चाह्यो भने थप गर्न सकिने विधा कुन हो भनेर भनेको छ। क्रिया विधा, अध्ययन विधा, असाधारण विधा अनि बेतलबी विधा। अब यो शिक्षकले चाहिँ अब अध्ययन विधा चाहिँ अब थप चाह्यो भने अध्ययन विधालाई अब लम्बाइदिन सक्छ है त। युनिसेफको सहयोगद्वारा सञ्चालित शिक्षामा महिलाका लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसमा लागू भएको थियो भनेर भनेको छ। विश्वविद्यालय क्याम्पस किर्तिपुर, पोखरा क्याम्पस कास्की, पद्मकन्या बहुमुखी क्याम्पस काठमाडौँ अनि नीलकण्ठ बहुमुखी क्याम्पस धादिङ भनेर भनेको छ। 31 नम्बरमा युनिसेफको सहयोगद्वारा सञ्चालित शिक्षामा महिलाका लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसमा लागू भएको थियो भनेर भनेको छ। एकजनाको आन्सर आयो पोखरा क्याम्पस कास्कीमा है त। ल 31 सँगै के लेख्नु भएको छ तपाईँहरूले? तपाईँहरूले लेख्नु चाहिँ के भएको थियो त? ल 31 पछाडि हामी 32मा आउँ। ल भने चाहिँ केलाई हेरौँ। शिक्षा शिशु ग्रहको पहिचान सर्वप्रथम कहिले भएको हो भनेर भनेको छ। 1801, 1543, 1846 र 1919 भनेर भन्यो। ल यो शिशु ग्रह, ल शिशु ग्रहहरूको पहिचान सर्वप्रथम चाहिँ 1801। ल अब जोडा मिलाउने आयो। सबैभन्दा सानो ग्रह अनि रातो ग्रह, पहेँलो ग्रह, हरियो ग्रह भनेर आएको छ। अब यता ग्रहको नाम दिएको छ। ल मिलाउँदै जाउँ त। ल सबैभन्दा सानो ग्रह बुध ग्रह हुने रहेछ। ल होइन, 1 3 हुने रहेछ।
ल 1 3 वाला अप्सन कतिवटा छन्? दुईटा रहेका छन्। ल यी बाहेक ल एक ए र सीमा हेरौँ त। ल अब रातो ग्रह भनेको कुन ग्रह हो त? ल अब बीको 4 वाला अप्सन खोज्नुहोस्। बीको 4 वाला एउटै रहेछ, दुईटामा रहेनछ है त। ल ल ए नम्बर है त। अब यो पहेँलो ग्रह अथवा गोल्डन प्लानेट भन्यो भने पनि यो गोल्डन प्लानेट भनेर सोधिएको पनि छ अगाडिको इक्जाममा साथीहरू। हरियो ग्रहहरू पनि भइहाल्यो। ल हेरौँ त। ल यो पनि जोडा मिलाउने नै रहेको छ। चट्याङको देश, सूर्यास्तको देश, भूकम्पको देश अनि पूर्वको ग्रेट ब्रिटेन भनेर भनेको छ। ल 34 हेरौँ। ल चट्याङको देश भनेर यहाँ अब ल मैले यहाँबाट मिलाउन सुरु गरिदिएँ। चट्याङको देश भनेर भुटानलाई चिनिन्छ है त। ल 34लाई हेरौँ त। ल 1 3 भयो। यसमा 1 3 वाला अप्सन कतिवटा छ त? ल 1 3 वाला अप्सन एउटै रहेछ होइन, एउटै रहेछ अप्सनै। भइ त गयो, मिली त गयो, के गर्नु पर्यो र अब। ल सूर्यास्तको देश भनेको ग्रेट ब्रिटेन भइहाल्यो। अब भूकम्पको देश जापान। ल सीको एक गर्नु, बीको पूर्वको ग्रेट ब्रिटेन भनेर पनि जापानलाई नै चिनिन्छ। 34 सँगै 35मा हौँ। युरोपको सबैभन्दा ठुलो भूपरिवेष्टित देश भनेर भनेको छ। ल स्विजरल्यान्ड, बेलारुस, लिechtenstein, Serbia. Europe महादेशको सबैभन्दा ठुलो देश, ठुलो भूपरिवेष्टित देश, युरोप महादेशको ठुलो भूपरिवेष्टित देश। ल बेलारुस ठुलो, सानो भ्याटिकन सिटी है त। भ्याटिकन सिटी फेरि संसारकै सबैभन्दा सानो भूपरिवेष्टित देश पनि हो, ठुलो युरोपको ठुलो चाहिँ बेलारुस, रुस बेलारुस। ल 34 35को बी रहेको थियो, 35 पछाडि 36 नम्बरमा हौँ। ल यसलाई मैले अलिकति सानो गरेँ, अलिक ठुलो भएछ यो साथीहरू। ल हेरौँ त, निम्न मध्ये कुन सही हो छुट्याउनुहोस् भनेको छ। क्षेत्रफलको हिसाबले धरातलीय स्वरूपमा का आधारमा तराईभन्दा पहाडी प्रदेश ठुलो छ भनेर भनेको छ। ल पहिलो कुरा। दोस्रो कुरा के भन्छ भने नेपालको प्रमाणिक समय दोलखाको गौरीशङ्कर हिमाललाई आधार मानेर तयार गरिएको छ भनेर भनेको छ दोस्रोले। दाङ र रूपन्देही भित्री मधेसका जिल्लाहरू हुन् भन्यो। अनि लुम्बिनी र बागमती प्रदेशले भारत तीन दुबैलाई छोएका छन् भनेर भन्यो। ल एबिसी सही भन्छ, तिनवटा सही भनेको छ, डी गलत, अरू सबै सही भनेको छ, सी र डी गलत, ए र बी सही भनेको छ, एबिसिडी सबै सही भनेर भनेको छ। ल अब धरातलीय हिसाबले चाहिँ पहाडी प्रदेश ठुलो छ, तराईभन्दा ठुलो छ, एक नम्बर एकदम ठिक छ साथीहरू। अब दोलखा नै हो, गौरीशङ्कर हिमाललाई नै आधार मानेर ए र बी पनि सही भयो। ल ए र बी सहीवाला अब सी पनि सही भन्नेवाला पनि छैन। दाङ र रूपन्देही भित्री मधेसमा रहेका जिल्ला हुन् भनेर भनेको छ। ल रूपन्देही भित्री मधेसमा पर्दैन भनिसके पछाडि सही कुन हुने भयो त? सी र डी गलत, ए र बी सही वाला अप्सन सी नम्बर है त। ल अब भने 37लाई हेरौँ। सगरमाथालाई माउन्ट एभरेस्ट नामाकरण हुनु अघि कुन नामले चिनिन्थ्यो भनेर भनेको छ। ल सगरमाथालाई माउन्ट एभरेस्ट हुनुभन्दा कुन नामले अगाडि कुन नामले चिनिन्थ्यो भनेर भनेको छ। 15औं चोली, तेस्रो चोली दुवै हुन्, कुनै पनि होइन। ल सगरमाथालाई माउन्ट एभरेस्ट नामाकरण गर्नुभन्दा अगाडि चाहिँ के नामले चिनिन्थ्यो त भनेर भनेको छ यसले। ल 15औं चोली 37को ए रहेको छ, 37सँगै 38 38मा 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमाल छन् भनेर भनेको छ। ल 8500 भन्दा माथिका हिमालहरू कतिवटा हिमाल हुन्? 8500 मिटरभन्दा माथिका नेपालमा कतिवटा हिमालहरू रहेका छन्? ल तिनवटा हिमालहरू रहेका छन् है त। सगरमाथा, कञ्चनजङ्घा अनि लोत्से।
38 पछाडि 39 नम्बरलाई हेरौँ। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल भनेको छ चिल्का ताल भारत, लद्दाख पाकिस्तान, रारा नेपाल, नैनीताल भारत भनेर भनेको छ। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल यो चिल्का ताल भारतको। ल 40 नम्बर रहेको छ। फोटोभोल्टिक सेल के हो भनेर भनेको छ। जलविद्युत, वायु ऊर्जा, बायोग्यास, सौर्य ऊर्जा। ल फोटोभोल्टिक सेल के हो भनेर भनेको छ। जलविद्युत, वायु ऊर्जा, बायोग्यास, सौर्य ऊर्जा। ल साथीहरू, यो फोटोभोल्टिक सेल भनेर भनेको छ। यो फोटोभोल्टिक सेल भनेको चाहिँ सौर्य ऊर्जासँग सम्बन्धित छ है त, सौर्य ऊर्जासँग सम्बन्धित रहेको छ। ल 40 नम्बर प्रश्न, 15औं योजनाको दीर्घकालीन सोच आवधिक योजना 2100 2101 सम्ममा प्रति व्यक्ति आय कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भनेर भनेको छ। 12,100 अमेरिकी डलर अनि 11,200 अमेरिकी डलर, 13,100 अमेरिकी डलर अनि 10,200 अमेरिकी डलर भनेर भनेको छ, युएस डलर भनेर भनेको छ। ल यो अब 15औं योजनामा चाहिँ दीर्घकालीन लक्ष्यहरू राखिएको छ, 2100 सम्मका लक्ष्यहरू राखिएको छ। त्यो 2100 सम्ममा चाहिँ यो नेपालको व्यक्तिको अथवा प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने हो त भनेर भनेको छ। ल 12,100 अमेरिकी डलर है त। ल सुकेटार विमानस्थल कुन जिल्लामा पर्छ भनेर भन्यो 41 नम्बरले। बैतडी, ओखलढुङ्गा, ताप्लेजुङ अनि पाँचथर। ल सुकेटार विमानस्थल कुन जिल्लामा रहेको छ भनेर भनेको छ। ल लेखौँ त, सबैजना लेखौँ त, यो सुकेटार विमानस्थल कुन जिल्लामा रहेको छ। ल साथीहरू, सुकेटार विमानस्थल कहाँ हो त? ल सुकेटार विमानस्थल भनेको छ, सुकेटार विमानस्थल चाहिँ ताप्लेजुङ जिल्लामा छ। ल अब भने 42 नम्बरलाई हेरौँ। 42ले के भन्छ भने तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ। लिच्छवी कुल केतु धारण गर्ने राजा शिवदेव द्वितीय हुन् भनेर भन्यो। लिच्छवी कालमा महासामन्त भन्ने प्रधानमन्त्रीलाई बुझाउँथ्यो भनेर भनेको छ। नेपालको लियोनार्डो दा भिन्ची भनेर बलबाबुलाई चिनिन्छ भनेर भन्यो। नेपालको भोटमा मुद्रा चलाउने राजा महेन्द्र मल्ल हुन् भनेर भन्यो। माथिका कुन भनाइ ठिक हो भनेको छ। 1, 3 र 4 मात्र, 1, 2 र 4 मात्र, 3 र 4 मात्र, माथिका सबै भनेर भनेको छ। ल ल हेरौँ त, यसलाई हेरौँ त साथीहरू, सबै ठिक हो। ल अब लिच्छवी कुलकेतु भनेर शिवदेव द्वितीय होइन, शिवदेव प्रथमलाई भनिन्छ है साथीहरू। ल सामन्त भनेको प्रधानमन्त्री होइन, प्रशासकलाई भनिन्थ्यो। ल यो लियोनार्डो दा भिन्चीलाई बलबाबुलाई चिनिन्छ भन्ने कुरा। अनि त्यस पछाडि भोटमा मुद्रा चलाउने राजा महेन्द्र मल्ल, 3 र 4 ठिक है त। ल यो रहेको छ 42 नम्बर। 42 पछाडि 43मा। ल 43 एकदम सजिलो छ, सबैजनाले मिलाउनुहुन्छ। दिएको मध्ये कुन प्रधानमन्त्रीको पालामा सती प्रथा उन्मूलन भएको हो भनेर भनेको छ। ल यो सती प्रथाको उन्मूलन कसको पालामा, कुन प्रधानमन्त्रीको पालामा भएको हो भनेर भन्यो। भीम शमशेर, रणदेव सिंह, देव शमशेर, चन्द्र शमशेर। ल लेखौँ त, कुन शमशेरको पालामा चाहिँ यो सती प्रथाको अन्त्य गरियो त? 1977मा चाहिँ सती प्रथाको अन्त्य भयो। त्यसो भए कुन प्रधानमन्त्री थियो, को थियो त प्रधानमन्त्री? ल ठिक छ, सबैले मिलाउनु भएको छ, चन्द्र शमशेर। अब भने 44 नम्बरलाई हेरौँ। कर्णाली ब्लुज कृतिका लेखक को हुन् भनेर भनेको छ। सञ्जीव उप्रेती, ध्रुवचन्द्र गौतम, बुद्धिसागर, लीलाबहादुर कालीकोटे भनेर भनेको छ। यो कर्णाली ब्लुज केही समय, केही वर्ष अगाडि, थुप्रै वर्ष अगाडि एकदम प्रसिद्ध थियो यो पुस्तक। यो पुस्तकका लेखक को हुन् भनेर भनेको छ यसले 44 नम्बरमा। ल साथीहरू 44 नम्बर प्रश्न। ल 44 नम्बरको के हो त? ल बुद्धिसागर है त, बुद्धिसागर किताबको नाम हो कर्णाली ब्लुज। 44 सँगै अब हामी 45 नम्बरलाई हेरौँ। ल यसले के भनेको छ भने सियोल शान्ति पुरस्कार 2022 कसलाई प्रदान गरियो भनेर भनेको छ। ल 2022 को चाहिँ यो सियोल शान्ति पुरस्कार 2022 कसलाई प्रदान गरियो भनेर भनेको छ। Denis Mukwege, Narendra Modi, Thomas Watts, Tim Berners-Lee.
ल, सियोल शान्ति पुरस्कार चाहिँ कसलाई दिएको थियो सन् 2022 को भनेर भनेको थियो। त्यसले यो चाहिँ डब्लुडब्लुको आविष्कारक हुने नि, यो हामीले इन्टरनेटमा प्रयोग गर्छौँ नि, डब्लुडब्लुको आविष्कारक हो, उनले पाएका हुन्। उनको नाम हो टिम बर्नर्सले। ल, अब 46 नम्बर रहेको छ, 1 3 5 7 9 हो, कस्तो प्रकारको श्रेणी हो भनेर भनेको छ। ल, कस्तो प्रकारको श्रेणी हो त? अर्थमेटिक, हार्मोनिक, जियोमेट्रिक माथिका कुनै पनि होइन भनेर भनेको छ। ल, अब यो सबैमा दुई दुईले बढ्दै गएको छैन, एकमा 2 3 भएको छ, तिनमा 2 5 भएको छ, पाँचमा 2 7 भएको छ, सातमा 2 9 भएको छ, यसरी बढ्दै गएको छ। यो समानान्तर तरिकाले बढिरहेको छ। त्यसो भने के भन्छ यसलाई? अर्थमेटिक, हार्मोनिक, जियोमेट्रिक के भन्ने हो? ल, अर्थमेटिक, हार्मोनिक, जियोमेट्रिक मध्ये कुन हो त? कस्तो प्रकारको श्रेणी हो त? ल, यो समानान्तर श्रेणी अथवा अर्थमेटिक श्रेणी, अर्थमेटिक श्रेणी है त। ल, 46 पछाडि 47 मा आउँ। आधा प्रतिशतलाई दशमलवमा कसरी लेखिन्छ भनेको छ। ल, यो आधा प्रतिशत रहेको छ, यसलाई दशमलवमा कसरी लेखिन्छ भनेर भनेको छ। ल, ल दशमलवमा ल्याउन भाग गर्नु पर्यो 100ले। ल, 100ले भाग गर्दाखेरि के हुन्छ? डी हुन्छ है, 0.005 हुन्छ है त, आधा पर्सेन्ट हो। ल, 47 सँगै 48लाई हेरौँ त। 15 मिनटमा कुनै काम सम्पन्न गर्न 24 जना मानिस चाहिन्छ। ल, 24 जनालाई कति समय लाग्छ त? 15 मिनट लाग्छ। पर्छ भने सोही काम 10 मिनटमा पुरा गर्नका निम्ति, ल 10 मिनटमा पुरा गर्नका निम्ति कति मानिस चाहिएला भनेको छ। ल, एक्स ल गरौँ त। 24 जना मानिसले 15 मिनटमै सक्छन्, अब कतिजना मानिसले चाहिँ 10 मिनटमा सक्छन् त? कतिजना मानिस चाहिएला त 10 मिनटमा पुरा गर्नका निम्ति? 28, 30, 32 अनि 36। ल अप्सन हेरौँ, 28, 30, 32 अनि 36। ल, 24 जना मानिसलाई 15 मिनट लाग्ने रहेछ, कतिजना मानिसलाई? एकजना मानिसलाई 10। ल, अब यसलाई हिसाब गर्नुहोस् न, उल्टाउनुहोस्, एकातिरको उल्टाउनुहोस् अनि हिसाब गर्नुहोस् फटाफट, केही गर्नै पर्दैन यसलाई। ल ठिक छ, 36 जना मानिस चाहियो है त 10 मिनटमा गर्नलाई। ल 48 थियो यो, 48 पछाडि 49लाई पनि हेरौँ। ल अर्को क्वेसन रहेको छ। अब 12 जनालाई 10 दिन पुग्ने खाना छ भने सो खाना 30 जनालाई कति दिन पुग्छ भनेर भनेको छ। ल 30 जनालाई कति दिन पुग्छ त? एक दिन। ल ल 12 जनालाई पुग्छ 10 दिन होइन, 30 जनालाई चाहिँ अब कति दिन भनेर भनेको छ। अब के लेख्नुभयो, लेख्न चाहिँ के लेख्नुभयो तपाईँहरूले? ल 4 दिन है त यसको सही एन्सर। ल अब भने 50 नम्बर छ, यो पनि म्याथ नै छ। 10 किलोग्राम 500 ग्रामको अनुपात भनेर भनेको छ यसले कति हुन्छ भनेर भन्यो। 10 किलोग्राम छ अनि 500 ग्रामको अनुपात। ल 10 किलोग्राममा 10,000 ग्राम भयो, 500 ग्राम छँदै नै छ। ल साथीहरू कति निस्किन्छ त? ल दुईटा शून्य दुईटा शून्य यता पनि काटिदिउँ, अरू भइहाल्यो। तपाईँहरूले 20 एक है त, 20 अनुपात अनुपात पनि यहाँ अनुपात है त, यो सबै अनुपात हो, एक एक पोइन्ट मात्र भएछ है त। हुन्छ आजलाई भने धेरै धेरै धन्यवाद सबैलाई।